आज एउटा प्रेमको इतिहास कोरिन्छ। या त रामायण दोहोरिन्छ या त रावण लेखिन्छ। सत्ता सम्बन्ध होइन, शक्तिको पुजारी हुन्छ।
सुदर्शन थापाको डाइरेक्सनमा बनेको रामायण फिल्म यही भदौ 21 देखि देशभरिको हलहरूमा प्रदर्शन हुने भएको छ। यो फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, पल शाह, प्रियङ्का कार्की, प्रमोद अग्रहारी, प्रकाश साई, अर्जुन जङसाई, शर्मिला मल्ल अन्य लगायतका कलाकारलाई पनि देख्न सक्छौँ। आजको भिडियोमा पनि हामी कुरा गर्नेछौँ रामायणमा खेलेका कलाकारले कति पारिश्रमिक लिए भन्ने बारेमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नम्बर 1 प्रमोद अग्रहारी। प्रमोद अग्रहारी यो फिल्ममा मुख्य भिलेनको रूपमा देखिएका छन्। उनले उमा फिल्मबाट फिल्म क्षेत्रमा डेब्यू गरेका हुन्। उनले खेलेका फिल्महरू जस्तै व्हाइट सन, ग्याङ्स्टर ब्लुज, कथा काठमाडौँ अन्य लगायतका फिल्महरू पनि धेरै पारिश्रमिक लिने कलाकार पनि हुन्।
उनी सबभन्दा
उनले यो फिल्म खेले बापत 35 लाख रुपियाँ लिएका छन्। प्रियङ्का कार्की नायिका मात्रै नभएर उनी डाइरेक्टर, राइटर र मिस टिन नेपाल 2005 को विजेता पनि हुन्। प्रियङ्का कार्कीको जन्म 27 फेब्रुअरी 1987 मा काठमाडौँ नेपालमा भएको हो। उनी हाल 2024 को हिसाबले हेर्ने हो भने उनी अहिले 37 वर्षकै भइन्। उनलाई चिनाएको फिल्म छक्का पन्जा र नाइ नभन्नु लबाट उनी चर्चामा आएकी थिइन्। प्रियङ्का कार्कीले यो फिल्म खेले बापत उनी 30 लाख रुपियाँ लिएकी छिन्। पछिल्लो समय एकदमै चर्चामा रहेको नाम हो पल शाह। उनको पुरा नाम रहेको छ पूर्ण विक्रम शाह। पल शाहको जन्म 23 फेब्रुअरी 1992 मा भएको हो। 2024 को हिसाबले हेर्ने हो भने उनी अहिले 25 वर्षका रहेका छन्। पल शाहले नाइ नभन्नु ल फोबाट फिल्म क्षेत्रमा डेब्यू गरेका हुन्। उनले म यस्तो गीत गाउँछु, जोनी जेन्टलम्यान, शत्रु गते, वीर विक्रम 2 अन्य लगायतका फिल्महरूमा पनि काम गरिसकेका छन्। पल शाहलाई हामीले यो फिल्ममा मुख्य नायकको रूपमा देख्न सक्छौँ। उनले यो फिल्म खेले बापत 46 लाख रुपियाँ लिएका छन्।